सिङ्गर अर्जुन सापकोटा।
अर्जुन सापकोटा
ओ अर्जुन सापकोटा, उहाँको गीतहरू यहाँले पनि गाउनुभएछ?
उहाँले पनि सेयर गर्नुभएको थियो, उहाँले गाएको गीत आफ्नै पोस्ट आफ्नो वालमा पोस्ट गर्नुभएको थियो।
हजुर।
अर्जुन सापकोटाजीसँग पनि हाम्रो कुराकानी भएको छ, उहाँले आफै पनि मेसेज पनि गर्नुभएको थियो। अहिले चाहिँ उहाँ फेरि कार्यक्रमको लागि जापान जाँदै हुनुहुन्छ भोलि।
हजुर।
यो टाइममा रेकर्डिङ नभए पनि अर्को पटक म नानीको लागि केही सोचेको छु भन्नुभएको छ। तर उहाँसँग भेट्ने इच्छा छ कि छैन? छ नि होइन, भेट्ने, भेटाइदिनु भेटाइदिनु मात्रै भनिरहेको भएको छ।
ए भने
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै। मोहनी लगायो कि मन्तर गरेर झुल्फी कोरेर, अन्त नजर नलाउ भाटो मलाई छोडेर। मोहनी लगायो कि मन्तर गरेर झुल्फी कोरेर, अन्त नजर नलाउ भाटो मलाई छोडेर, अन्त नजर नलाउ भाटो मलाई छोडेर।
ओके, यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much हजुरलाई अनि सम्पूर्ण मिडियालाई।
ओके, आज चाहिँ नानुको रेकर्डिङ थियो, कस्तो रह्यो रेकर्डिङ?
नानु कस्तो भयो रेकर्डिङ आज? दोस्रो गीत हाम्रो है,
राम्रो भयो,
कस्तो लाग्यो यो गीत?
राम्रो लाग्यो,
मिठो लाग्यो? के मन पर्यो गीतमा?
मलाई सबै मन पर्यो।
कति समयभित्र गाउनुभयो तपाईँले आज यो गीत? धेरै समय लागेन है? एकदम गीत गाउन त एकदम माहिर बहिनी, कम बोल्नुहुन्छ।
है, तर कम बोल्नु हुँदो रहेछ नानु, होइन? ओके, यहाँले कहाँबाट उहाँलाई भेटाउनु भयो, कहाँबाट उठाएर काठमाडौँसम्म ल्याउनु भयो त?
सामाजिक सञ्जालमा उहाँले गाएको त्यो गीत मोहनी लगायो कि मन्तर गरेर भन्ने गीत, त्यो गीत चाहिँ उहाँले सुदन थापा, वीरेन्द्र घरती मगर जो मोफसलमा बसेर एकदमै सक्रिय पत्रकारिता गर्नुहुन्छ, उहाँहरूको च्यानलमा गाउनुभएको थियो।
हजुर।
त्यसको त्यो भिडियोको केही अंश चाहिँ टिकटकमा अपलोड गरिएको थियो।
हजुर।
मोहनी लगायो कि मन्त्र गरेर भन्ने गीत त एकदमै भाइरल छ नानीले गाएको। अनि सबैतिर भाइरल भइरहँदाखेरि चाहिँ एकपटक नानीसम्म पुगेर उहाँको आवाज कस्तो छ त्यो मिडियामा हेर्नु र प्रत्यक्ष सुन्नु त फरक पर्छ नि त।
हजुर।
अनि हामी प्रत्यक्ष सुन्दाखेरि चाहिँ एकदमै मन पनि पर्यो। उहाँको आर्थिक अवस्था पनि एकदमै कमजोर होइन, त्यति राम्रो नै। योभन्दा पहिला पनि काठमाडौँमा आएर गीत रेकर्ड त गर्नुभएको रहेछ र यो चलेको बेलामा एकपटक फेरि काठमाडौँ लगाउँ अनि त्यस पछाडि गीतहरू धेरैको अफर आयो र हामीले स्कुल नबिगारिकन 7 दिनको लागि भनेर काठमाडौँसम्म ल्यायौँ। मैले भन्नै पर्ने हुन्छ, मोहनी लगायो कि मन्त्र गरेर जो आदरणीय अग्रज जो हामीसँग हुनुहुन्न, स्वर्गीय भइसक्नु भएको छ, मधुबाबु थापा, उहाँले गाउनुभएको र चन्द्रकला शाह उहाँ चाहिँ हामीसँगै हुनुहुन्छ।
हजुर।
उहाँहरू दुईजनाले गाएको यो गीत नानुले गाइसके पछाडि अझै बढी चर्चित बन्यो र हामी यहाँसम्म आइपुग्यौँ।
ओके, अघि हजुरले भन्नुभयो स्कुलको 7 दिनको बिदामा हामी आएको भनेर, र कतिवटा कमेन्ट मैले देखिरहेको थिएँ स्कुल ड्रेसमै नानुको इन्टरभ्यू आइरहँदाखेरि पढ्न पनि दिने भएनन् टाइपका कुराहरू आइरहेको थियो। यसलाई यहाँले क्लियर गर्न सायदै जरुरी छ होला, होइन?
हो,
यहाँले क्लियर गर्नुहुन्छ कि?
त्यो नानीको क्लिप भाइरल भइसके पछाडि म पनि दागमै थिएँ, तर त्यो बेला चाहिँ नानीको इक्जाम चलिरहेको थियो। फेरि नानीको इक्जाम चलेको कारणले गर्दाखेरि चाहिँ मैले त्यो बेला अन्तर्वार्ता लिनुहुन्न मैले त्यो सोचेँ। अनि अन्तर्वार्ता अलिकति विशेष तरिकाले लिनु पऱ्यो, उहाँको पारिवारिक अवस्था पनि देखाउनु पऱ्यो, उहाँको होइन अरू अरू क्षमता केही छ कि त्यो पनि देखिनु पऱ्यो। त्यो भएर चाहिँ इक्जाम पछाडि चाहिँ मैले अन्तर्वार्ता गरेको थियो। खासमा चाहिँ त्यो ड्रेसअपमा चाहिँ मैले गरेको होइन। र अब अहिले चाहिँ कस्तो हुन्छ भने त्यो बेला भयो होला, मतलब फ्री टाइममा, खाली टाइममा, टिफिन टाइममा त्यो इन्टरभ्यू पनि भयो होला। आज त्यही इन्टरभ्यूले गर्दाखेरि पनि नानीको हाइप त माथि गएको छ। तर हामीले चाहिँ नानीलाई अगाडि बढाउनु पर्छ भन्दै गर्दाखेरि उसको पढाइ बिगाऱ्यौँ भने त त्यो जस्तो ठुलो गल्ती केही पनि होइन।
हजुर।
अहिले यो 7 दिनमा चाहिँ 2-3 दिन बिदा पनि छ है नानु। अनि उहाँको स्कुलको प्रिन्सिपल सबैसँग सरसल्लाह गरेर फेरि यो अपर्च्युनिटी पनि हो नि त एउटा। हामीले अब बसन्त सापकोटाज्यूसँग जोडिँदैछौँ, फेरि कहाँ आउँछ र घुमेर बालापनको मेरो भन्ने जुन गीत छ नि त्यसको पार्ट 2 नानीले गाउनु हुने भएको छ होइन। आज भर्खरै भेटेर आएको है। कसलाई भेटेको अरे आज?
बसन्त सापकोटालाई
ओके, ल अब यहाँको गीत त भाइरल छँदै नै छ, त्यो गीत हामी सुन्ने नै छौँ। सुरुमा चाहिँ बालापनको उमेर सुनौँ, हुन्छ?
थोरै आउँछ।
थोरै। ओके।
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर।
ओके, तपाईँलाई थाहा छ के अरे हाम्रो एलिनाजीले पनि होइन, एलिना चौहानजीले पनि डुएट गर्नुभएको थियो कि त्यो, अनि उहाँको हस्बेन्ड वाइफ दुवैजनाले होइन त्यो वाला गीत भाइरलवाला क्लिप्समा चाहिँ गर्नुभएको थियो यहाँ।
सबैले मोहनी लगायो कि
हजुर हजुर, सो हेर्नुभएको थियो यहाँले? चिन्नुहुन्छ एलिनालाई?
चिन्छु।
चिन्छु। उहाँको गीत याद छ कुनै?
धेरै छैन।
देख्नुभएको थियो हजुरले गाउनुभएको गीतमा चाहिँ उहाँले डुएट गरेर देख्नुभएको थियो टिकटकमा? कस्तो लाग्यो त?
राम्रो लाग्यो,
त्यस्तो ठुलो सिङ्गरले हजुरले गाएको गीत गाइरहँदा, डुएट गराउँदा होइन, कस्तो लाग्यो?
खुसी लाग्यो, मनपर्छ।
मनपर्छ एलिना? हो। फेभरेट सिङ्गर चाहिँ कुन हो हजुरको?
सिङ्गर अर्जुन सापकोटा।
अर्जुन सापकोटा
ओ अर्जुन सापकोटा, उहाँको गीतहरू यहाँले पनि गाउनुभएको छ?
उहाँले पनि सेयर गर्नुभएको थियो, उहाँले गाएको गीत आफ्नै पोस्ट आफ्नो वालमा पोस्ट गर्नुभएको थियो।
हजुर।
अर्जुन सापकोटाजीसँग पनि हाम्रो कुराकानी भएको छ, उहाँले आफै पनि मेसेज पनि गर्नुभएको थियो। अहिले चाहिँ उहाँ फेरि कार्यक्रमको लागि जापान जाँदै हुनुहुन्छ भोलि।
हजुर।
यो टाइममा रेकर्डिङ नभए पनि अर्को पटक म नानीको लागि केही सोचेको छु भन्नुभएको छ। तर उहाँसँग भेट्ने इच्छा छ कि छैन? छ नि होइन, भेट्ने, भेटाइदिनु भेटाइदिनु मात्रै भनिराख्नु भएको छ
ए भने अर्जुन सापकोटा। अनि गायिकामा चाहिँ को मनपर्छ केटीहरूमा?
गायिकामा सबैमा।
सबै मनपर्छ। ल अर्जुन सापकोटाको गीत सुनौँ न त एउटा, हुन्छ?
रातैभरि। ल
ल
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै।
ल, अर्जुनलाई यहाँले भेट्नुभयो भने चाहिँ के भन्नुहुन्छ? के चाहिँ सोध्न मन थियो उहाँलाई? सबैभन्दा अगाडि के गर्नुहुन्थ्यो? के थिएन? केही त थियो होला नि त। साह्रै लजाउने नानी है। हो। अहिले त यहाँ अब हुन त पहिला पनि उहाँ मिडियामा आइ नै सक्नु भएको छ होइन, तर अहिले अझ धेरै पपुलर हुनुभएको छ।
हो।
तपाईँ स्कुल पनि पढिराख्नु भएको छ, अनि स्कुलमा चाहिँ टिचरहरूले, तपाईँको साथीहरूले चाहिँ के भन्नुहुन्छ नि?
साथीहरूले, मेरो साथीले त गीत गाउँछ भन्नुहुन्छ, अनि टिचरहरूले राम्रोसँग गीत गाउने, पढाइमा पनि ध्यान दिने भन्नुहुन्छ।
ए हो, अनि त्यसलाई मानिराख्नु भएको छ त? हो। अनि त पारसजीसँग कसरी भेट भयो त यहाँको?
मेरो घरमा आउनुभएको थियो।
हो, घरमा आउनु भएको थियो अरे है। अनि यहाँसम्म हजुरलाई कसले ल्याउनु भयो अनि कसरी आइपुग्नु भयो तपाईँ?
मलाई पारस भट्टराई दाईको टिमले ल्याउनु भयो, अनि हामी गाडीमा आयौँ, रोयल एडभान्टेजमा आयौँ।
ए हो, ओके। अहिले चाहिँ के अरे एकताका टाइम थियो, नयाँ नयाँ कलाकारहरू ल्याउने होइन, चर्चित गराउने, अनि बिचमा कता कता हराउनु हुन्थ्यो कि फेरि उहाँलाई देखिरहँदाखेरि फेरि त्यही टाइम रिपिट भयो कि जस्तो लाग्यो।
हजुर।
बिचमा त लगभग हराइसकेको थियो नि त यो कुराहरू। के भन्नुहुन्छ यो कुरामा?
उहाँ चाहिँ पहिला पनि आउनु भएको र रेकर्ड पनि गर्नुभएको गीत र बिचमा हराउनु भएको भन्नुभयो तपाईँले।
हजुर
यत्तिको भाइरल त उहाँ हुनुहुन्थेन पहिला, तर भाइरल भइसके पछाडि सधैँभरि रहन्छ पनि भन्ने छैन फेरि। त्यसमा कस्तो नै गार्जेनको ठुलो भूमिका, जस्तो तपाईँ हामी सञ्चारकर्मीको पनि ठुलो भूमिका हुन्छ।
हजुर
अनि स्कुलिङ कस्तो भइरहेछ उसको, त्यो पनि धेरै त्यसले पनि म्याटर गर्छ।
हो
अब जस्तो अहिले बहिनीलाई काठमाडौँसम्म ल्याउँदै गर्दाखेरि हामीले आफ्नो हिसाबले गर्न सक्ने सहयोग त गरिरहेछौँ। जस्तो कतिपयले भन्छन् पैसा आउँछ अनि त्यस पछाडि त्यही भएर लिएर आउँछन् खोज्दै खोज्दै भन्ने पनि धेरैको छ।
हो।
तर मेरो हकमा चाहिँ म त अनेस्टली कुरा गर्छु, मेरो मम्मीको कसमै खाएर भन्छु, मैले चाहिँ नानुसँगको भिडियो त्यति धेरै हालेको पनि छैन। म चाहिँ टोटल्ली कस्तो भने नानीको आवाज धेरैलाई मन परिसकेको थियो। फेरि मैले नानीलाई खोजेको पनि म भन्न चाहन्न। म यो बरु योभन्दा अगाडि अन्जु विश्वकर्मा, मन्दिरा थापा बहिनीहरू, रूपा बहिनी, लक्ष्मी बहिनी, उहाँहरूलाई चाहिँ मैले साँच्चीकै उहाँहरूको लुकेकै थियो आवाज। नानीको आवाज त लुकेको थिएन, किनभने नानीको आवाज अलरेडी हिट भइसकेको थियो। तर सबैतिर आइरहेको, तर नानीको गीत रेकर्ड नभएको स्थितिमा चाहिँ त्यति बेला एउटा मध्यस्थकर्ताको भूमिका त मैले निर्वाह गर्नु पर्यो भनेर चाहिँ नानीलाई चाहिँ यहाँसम्म ल्याइ पुऱ्याएँ। तपाईँले भने जस्तै गरेर भोलिको दिनमा अहिले चाहिँ चहलपहल बढी नै हुन्छ। भाइरल हुँदाखेरि चाहिँ भिडियोहरू पनि धेरैतिर जाने, नानीलाई पनि धेरैले खोज्ने भन्ने त हुन्छ। तर अब त्यो भिडियो नजाँदै गर्दाखेरि अलिकति चहलपहल कम हुँदै गर्दाखेरि हराएको चाहिँ भन्न मिल्दैन, किनभने आफ्नो कर्ममा चाहिँ विश्वास गर्नु पर्यो, कर्ममा लाग्नु पर्यो। नानी अब अहिले जति भाइरल हुनुभएको छ यो बेला सबैको मोबाइलमा आउनुहुन्छ होला, यस पछाडि अर्को कुरा केही भाइरल होला होइन, भाइरल भनेको त क्षणिकै हुन्छ नि, तर नानीले आफ्नो कर्म शिक्षालाई चाहिँ कन्टिन्यू गरिराख्नु पर्यो र राम्रो राम्रो गीतहरू सिलेक्ट गरेर गाउनुभयो भने, र अहिले चाहिँ विशेष गरी पढ्ने उमेर नै हो, 12 कक्षासम्म उहाँ पढ्नुहुन्छ र सङ्गीतलाई पनि उहाँले विशेष ध्यान दिनुहुन्छ, किनभने उहाँ जहाँ पढ्नुहुन्छ, जुन स्कुलमा पढ्नुहुन्छ त्यो चाहिँ नेपालको नम्बर 1 स्कुल, 2081मा नमुना स्कुल पनि हो।
हो। ए
अहिले जुन गीतहरू उहाँले सिक्नु भएको छ नि, उहाँले चाहिँ उहाँको गुरु राजेन्द्र दाहाल, उहाँले सबै खालको गीत सिकाउनुहुन्छ।
हजुर।
उहाँ त मगर हो, तर त्यो चौधरी गीत मोहनी लगायो कि मन्त्र गरेर भन्ने गीत त रेडियोमा पनि कहाँ बज्छ र, त्यो खासै बज्दैन नि त्यो गीत त। तर उहाँले चाहिँ ती लोप भएका गीतहरू जुन कालजयी गीतहरू छन् ती गीतहरू पनि सिकाउनु हुँदो रहेछ राजेन्द्र सरले। अनि त्यहाँबाट चाहिँ उहाँले सिक्दै आउनु भएको छ। उहाँहरूको स्कुलिङ चाहिँ राम्रो छ, बहिनीको स्कुलिङ राम्रो भएको कारणले गर्दाखेरि चाहिँ भविष्य एकदमै राम्रो देखाएको छु मैले।
ओके, यहाँनिर भनिरहँदाखेरि के अरे जहिले जति पनि हामीले एउटा भाइरल भनौँ होइन, अब त्यो कुरालाई जति पनि देख्छौँ भाइरल कन्टेन्टहरू या भाइरल बच्चाहरू, किन बच्चाहरू मात्रै 10, 12, 13 वर्षभन्दा मुनिका नै भेटिराख्नु भएको हुन्छ कि यो के इरादा हो, यहाँहरूको उद्देश्य के हो?
हजुर, 10-12 वर्षको मात्रै त हेरेको कहाँ हो र, जस्तो रूपा बुढा, त्यसपछि मन्दिरे थापा, अब
तर धेरै भाग त बच्चाहरू नै भेट्यौँ नि त हामीले लास्ट टाइम।
बच्चाहरू। अब यस्तो हुन्छ खासमा कस्तो भने अलिकति बढी मनपर्ने भनेको जस्तो तपाईँले त जस्तो बिहे गर्नु भएको छैन होला, बिहे गर्नुभयो, जस्तो बच्चाको माया धेरै हुन्छ नि त। अनि ट्याक्क जस्तो नानुको भिडियोहरू यङ भन्दा पनि अलिकति मिडल एजको भन्दा पनि बच्चाहरूको भिडियो मानिसहरूलाई छिटोभन्दा छिटो मनपर्छ कि। अनि अब मान्छेले धेरै खोजिसके पछाडि त स्वाभाविक रूपमा चाहिँ त्यो अगाडि बढ्ने नै त हो नि। हामीले भन्दा पनि जस्तो हामीले तपाईँ हामीले इन्टरभ्यू मात्रै लिएर त भएन, अन्तर्वार्ता लिएर मात्रै भएन, मन पराइदिनु भएको छ, मन पराइदिनु भएको छ।
त्यस अर्थमा तपाईँहरूलाई पनि त फाइदै हुन्छ होला नि त। अघि जुन तपाईँले भन्नुभयो हामी यसमा कुनै पनि प्रफिट खोज्दैनौँ भन्ने टाइपको कुरा गर्नुभयो होइन, तपाईँहरूलाई पनि त केही फाइदै भयो।
यसमा फाइदा एकदमै, यसमा एउटै कुरा फाइदा छ। यो जुन मैले नयाँ प्रतिभाहरू ल्याउँदै गराएको छु नि, यो भने टोटल्ली मेरो लागि सामाजिक काम हो। यसमा पैसाको कुनै पनि बेनिफिट म हेर्दै हेर्दिनँ। मलाई के स्वार्थ छ भने यो प्रतिभा चाहिँ पारस भट्टराईले ल्याएको हो है, भोलि आएर बहिनीले राम्रो गरिन् भने नाम कसको आउँछ? पारस भट्टराईको आउँछ नि। अनि अब नाम नआए तापनि एउटा मानिसको एउटा जीवन, एउटा मानिसको जीवन जिन्दगी बनाए आउँछ, उसको परिवारको जिन्दगी बनाए आउँछ नि त। त्यो कुरामा चाहिँ फोकस गर्छु मैले, त्यो कुरालाई चाहिँ हेरिरहेको हुन्छ। किनभने मेरो नाम आए पनि नआए पनि नानुको भविष्य त बन्छ नि।
हजुर।
किनभने मैले गरेको एफर्टले गर्दाखेरि चाहिँ केही न केही त बन्ला नि त। त्यो कुरा चाहिँ म हेर्छु, पैसाको कुरा चाहिँ अलिक कम हेर्छु यसमा चाहिँ।
जस्तो अहिले अब सचिन परिवार गीत गाइरहँदाखेरि यहाँले पनि ताली बजाउनु नै भएको थियो होला होइन, अहिले कहाँ हराउनु भयो त उहाँ, उहाँको अवस्था के कस्तो छ भन्ने कुरा जान्ने प्रयास कसैले गर्नुभएको छ त?
हजुर हजुर, जान्ने प्रयास त तपाईँहरूले पनि गर्नुभएको छ होला, जसले ल्याउनु भयो सञ्चार कर्मीहरूले, उहाँहरूले पनि गरिराख्नु भएको छ होला। कस्तो हुन्छ भने सबै हात हाम्रो पनि हुँदैन के, तपाईँ हाम्रो पनि हुँदैन। मेन कुरा हात भनेको गार्जेनको हुन्छ। यदि गार्जेन गलत भयो भने बच्चा पछि बिग्रिने हुन्, हो कि होइन? जस्तो हामी त सधैँभरि अगाडि पछाडि त लाग्दैन होला नि त, होइन? हाम्रो पनि त आफ्नो काम हुन्छ होला। बिहानदेखि बेलुकासम्म आफ्नै छोराछोरी सरह नै आफ्नै छोराछोरीलाई त लिएर हिँड्न सकिँदैन भने बाबु नानीहरू जो भाइरल हुनुहुन्छ उहाँहरूलाई बिहानदेखि बेलुकासम्म स्कुलिङ गर्ने, उहाँहरूको पछि पछि लागेर त हिँड्न सक्दैनन्। तर मेन परिवारमा चाहिँ उहाँहरूको बुबा आमा नै हो नि त उहाँहरूको एकदम नजिकको भनेको।
हजुर।
छोराछोरीलाई सही मार्गदर्शन, सही मार्गमा डोराउने ठुलो भूमिका भनेको बाबुआमाको नै हुन्छ, बुबा आमाको हुन्छ नि त।
हो।
र यो केसमा चाहिँ त्यसमा सञ्चारकर्मीको मात्रै दोष त देखिँदैन होला नि त। त्यसमा चाहिँ गार्जेनसिपको पनि कुरा हुन्छ। जस्तो हाम्रो सचिन परियारको बुबा, उहाँको कुरा पनि तपाईँले बुझ्नु भएको छ होला नि त। तपाईँ पनि मिडियाकर्मी हुनुहुन्छ। त्यसमा जस्तो तपाईँले कुनै बेला कुनै ठाउँबाट लिएर आउनु होला कुनै प्रतिभा, तपाईँले आफूले गर्नुपर्ने के हो तपाईँले गर्नुहुन्छ, सबै त तपाईँको हातमा हुँदैन नि त, सबै हुँदैन।
हो।
कतिपय कुराहरू आफूले, मैले जस्तो मैले बहिनीलाई ल्याइसके पछाडि काठमाडौँसम्म मैले अरू भाइ बहिनीहरूलाई ल्याउँदै गर्दाखेरि मैले गर्ने अधिकार, मैले जे गर्न सक्छु मैले त्यो पो गर्न सक्छु नि, त्योभन्दा बढी त मैले गर्न सक्दिनँ नि त। उहाँहरूको आफन्तको पनि होला, उहाँहरूको परिवारको पनि होला, उहाँहरूको शिक्षकको पनि होला नि, सबैको हात त हुन्छ नि त। अनि स्वयं उहाँको पनि त हात होला, उहाँहरू जस्तै, अनि भाइ बहिनीहरूको पनि त हात होला नि। त्यो भएर सबैले सोच्नुपर्छ। विशेष त अब बच्चा बच्चीलाई त भन्ने कुरो भएन, अलिकति म्याच्योर्ड मान्छेले चाहिँ जो आउनुहुन्छ नि म्याच्योर्ड, जस्तो तपाईँको 14, 15, 15, 16 वर्ष माथिको जसले बुझ्न सक्नुहुन्छ, उहाँहरूले त सबैभन्दा पहिला उहाँहरूले नै सोचिदिनुपर्छ कि अरूले तैँले यसो गर्न उसो गर्न भन्नुभन्दा पनि त्यो भन्न चाहिँ भन्ने नै हो।
हजुर।
तर कोही त कस्तो हुन्छ नि, जति भन्दाखेरि नमान्ने पनि त हुन्छ नि। त्यसले गर्दाखेरि त बिग्रिन बिग्रेको कारण त अरू मान्छेभन्दा पनि स्वयं व्यक्ति हुनसक्छ नि त त्यस्तो केसमा। त्यो भएर यो बिग्रिने कुरामा चाहिँ धेरै कुराहरू केयर गर्ने भनेको बुवा आमाले हो। स्कुलिङ चाहिँ राम्रो हुनुपर्छ।
त्यसो नानुलाई अब चाहिँ एकदमै भाइरल गीत जुन अहिले तपाईँ चर्चित हुनुहुन्छ र जुन कारणले हामी यहाँसम्म पुगेका छौँ, त्यो गीत चाहिँ सुन्नै पर्छ ल। मोहनी
मोहनी लगायो कि मन्तर गरेर झुल्फी कोरेर, अन्त नजर नलाउ भाटो मलाई छोडेर। मोहनी लगायो कि मन्तर गरेर झुल्फी कोरेर, अन्त नजर नलाउ भाटो मलाई छोडेर, अन्त नजर नलाउ भाटो मलाई छोडेर।
वाउ, नानुलाई हुन त सन्चो छैन जस्तो मलाई लागिरहेको छ होइन, तर एउटा गीत चाहिँ के अरे दोहोरीमा पनि उनी राम्रो छ जस्तो लाग्यो मलाई, अलरेडी गाइ पनि सकेको,
हजुर एकदमै त्यति राम्रो स्वास्थ्य छ। अहिले पहिला त दोहोरी गाउनुहुन्थ्यो, आजभोलि त्यति धेरै होइन गाउनुहुन्न दोहोरी चाहिँ।
तर एउटा थोरै एउटा दोहोरी आउँछ, दोहोरी छ पहिलाकै कुनै एउटा।
दोहोरी गाउन आउँछ नानु?
तिमी कहाँको म कहाँको, दिउँला खाना पकाएको, चिरबिर चिरबिर चाचर, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र।
है
Thank you so much Parasji, मलाई अझै धेरै प्रश्न तपाईँलाई गर्न मन छ तर समयको बावजुद हस्, thank you so much यो टाइमको लागि।
गर्न मन थियो, टाइम पनि एकदम सर्ट छ।
फेरि फेरि हामी भेट्नेछौँ।
हस्, thank you, आइदिनु भयो, धेरै कुराहरू गर्नुभयो होइन।
Thank
समग्रमा त्यही नै हो, हामीले गरिरहेको यो काम सामाजिक काम नै हो। स्वार्थ धेरै, स्वार्थ त आमा बाबामा पनि आफ्नो छोराछोरी यसले भोलि बिहान बुढेसकालमा पाल्ला भन्ने स्वार्थ त जसमा पनि हुन्छ, तर स्वार्थको पनि लिमिट गर्नुपर्छ हामीले होइन।
हजुर हजुर
मानवता पनि हुनुपर्छ। त्यो भए पछाडि पैसा कमाएर लग्ने त कसैले होइन नि होइन, तर आफ्नो नाम र आफ्नो इज्जत जोगाएर राख्न सकियो भने, त्यो कमाउन सकियो भने भोलि बिहान मरे पनि अमर रहन्छ नि त। त्यति स्वार्थ छ है फेरि बहिनी चाहिँ, अरू स्वार्थ केही छैन।
हस्, thank you so much.
हस् हस्, नमस्ते।